यसमा 5 वर्ष अगाडि यो संसदभित्र छिरिरहँदाखेरि यो पहिलो अनुभवका रूपमा मैले यो संसदीय अभ्यासलाई लिएको छु। जनप्रतिनिधिका हिसाबले कानुन निर्माण गर्ने कुराहरू एकातिर थियो भने अर्कोतिर विकास निर्माणका कुराहरू पनि सँगसँगै लैजानुपर्ने कुराहरू थियो। प्रदेश आफैमा सङ्घीयताको एउटा छुट्टै उदाहरण भएको हुनाले प्रदेशको आफ्नो कुनै पनि फाउन्डेसन थिएन। हामीले सेवा सुविधा लिनेदेखि लिएर यो प्रदेशको विकासका निमित्त कुनै पनि कुराहरू आफैले तयार पारेर अगाडि बढ्नुपर्ने अवस्था थियो। यी कुराहरू गर्दै गर्दाखेरि कतिपय ठाउँहरूमा आलोचित हुँदै, कतिपय ठाउँ प्रशंसा पाउँदै, प्रदेशवासीले हौसला दिँदै, आफैले विभिन्न किसिमका अध्ययन अनुसन्धान गरेर सिक्दै अगाडि बढियो। सिक्दै अगाडि बढ्ने क्रममा आज चाहिँ जे अवस्थामा छु, हिजो विगतमा भएका कतिपय कुराहरूमा अहिलेको सिकाइले चाहिँ विगतमा यो गरेको भए हुन्थ्यो भन्ने लाग्छ। जस्तो प्रदेशको राजधानी निर्माण गर्ने निर्णय गर्ने सवालमा दलहरूले जसरी चाहिँ एउटा हाम्रो त्यतिखेरको नेकपाले जसरी एउटा व्हिप लगायो, वास्तवमा संसदीय दलले मात्रै व्हिप लगाउन पाउँथ्यो र त्यो उल्लङ्घन गरेको भए हुन्थ्यो, जनादेश बमोजिम दिपायलमा राजधानी बनाएको भए हुन्थ्यो भन्ने किसिमको एउटा आफूलाई महसुस भएको छ। कतिपय कुराहरू अत्यन्त राम्रो गरेछु, जनप्रतिनिधिका हिसाबले जनताका आवाजहरू सदनमा बुलन्द रूपमा उठाए जस्तो लाग्छ। प्रदेशका नीति कार्यक्रम, प्रदेशका बजेट, प्रदेशको अन्य समग्र विकासमा चाहिँ जनताको प्रतिनिधित्व सही तरिकाले गरे भन्ने जस्तो लाग्छ। म आफै अधिकांश ठाउँहरूमा सन्तुष्ट छु र राजनीतिक हिसाबले पनि यी 5 वर्ष हाम्रा लागि अत्यन्त धेरै एउटा चाहिँ सङ्घर्षका ठाउँहरू रहे अथवा सङ्घर्षको विषय बन्यो। त्यसमा पनि एउटा चाहिँ दरिलो आत्मविश्वासका साथ आजको दिनसम्म आइपुगेको छु। त्यसैले गर्दाखेरि प्रदेशका समग्र 5 वर्ष भनेको एउटा विश्वविद्यालय सरह मैले चाहिँ सिक्ने अवसर पाएको मलाई आफूलाई महसुस भएको छ। अब एउटा आन्दोलनले स्थापित गरेको मुद्दालाई, संविधानले व्यवस्था गरेको कुराहरूलाई हामीले लहरले खारेज गर्नुपर्छ भन्ने कुराहरू होइन, व्यवस्था खारेज गर्ने कुराहरू कि अहिलेको चाहिँ जो हाम्रो जुन प्रणाली हामीले चाहिँ प्रणालीले काम गर्न नसकेको अवस्थालाई प्रणालीमा लैजाने भन्ने कुराहरू महत्त्वपूर्ण कुरा हो। त्यसैले व्यक्तिले कुन कहाँनिर गल्ती गरे भन्ने कुराहरूलाई समग्र व्यवस्थासँग चाहिँ व्यवस्थाको खारिजसँग हामी जानु हुँदैन भन्ने मलाई लाग्छ। सङ्घीयता कार्यान्वयन गर्ने सवालहरूमा भएका त्रुटिले गर्दाखेरि मुलुकको संविधान 2072 माथि 72ले व्यवस्था गरेका कुराहरू खारेजीमा जानु हुँदैन। यो प्रदेश भनेको सङ्घीयताको एउटा उत्तम मोडेल अथवा एउटा छुट्टै मोडेल, आफैमा एउटा मोडेल भएको हुनाले यसलाई परिष्कृत गरेर लैजाने, यसलाई सच्याउने, नागरिकहरूका गुनासाहरूलाई सम्बोधन गर्ने सवालहरूमा म टोटल सहमत, म त्यही दिशामा मैले चाहिँ जनताको पक्षबाट बोलिराखेको छु भने सङ्घीयताको खारेजी अहिले त्यसको विकल्प नै छैन। यो संविधानको विकल्प अहिले नभएको हुनाले यो खारेजीको पक्षमा जानु हुँदैन। मैले बुझेअनुसार म आफैमा हेर्दाखेरि अब आलोचित गर्नुपर्ने कुराहरू होला, म त्यो आलोचना सहन्छु, म त मजाले सुन्न सक्ने मान्छे हो। तर सरकारमा रहेका मान्छेहरूले जुन तरिकाले जसले चाहिँ विकास निर्माण गर्छ, जसले चाहिँ यो एउटा नेतृत्व लिन्छ, ती नेतृत्व लिने मान्छेहरूले सही ढङ्गले जनताको कुराहरू सुनेर त्यसलाई चाहिँ एउटा आफ्ना नीतिमा, आफ्ना कार्यक्रममा, आफ्ना कार्यशैलीमा त्यसलाई रूपान्तरित गर्ने हो भने जनताको गुनासो आउँदैन। जनताका अपेक्षा धेरै छन्, सम्बोधन गर्ने ठाउँहरू, रिसोर्सेसहरू कम छन्। हाम्रा कार्यशैलीहरूमा देखिएका जटिलताले गर्दाखेरि त्यसलाई चाहिँ बढी गुनासोहरू आइरहेका छन्। त्यसैले गर्दाखेरि जनताका गुनासा सम्बोधन गर्नको लागि सबैभन्दा पहिला नेता सच्चिनु जरुरी छ। हामी नेता हो, हामीले हाम्रा कार्यशैलीहरूलाई, हाम्रा चाहिँ बिहेभियरहरूलाई, हाम्रा चाहिँ काम गर्ने क्षमताहरूलाई बढायो भने जनताका गुनासाहरू आउँदैनन्। गुनासा स्वाभाविक छन्, गुनासो सुन्नकै लागि सरकार हो, गुनासो सुन्नकै लागि जनप्रतिनिधि हो। त्यसैले गर्दाखेरि जनताका गुनासालाई म चाहिँ सकारात्मक रूपमा लिन्छु।